तपाईँ पनि आइपुग्नु भयो है, के कसो भएर यो भयो भनिदिनु।
विशेष आज जुन घटना घट्यो, यो घटना नहुनु पर्ने थियो, र अब घटना भनेको घटे पश्चात धेरैवटा कुरा निक्लिन्छ, जस्तो आक्रोश हुन्छ, पब्लिकमा एउटा फिलिङ आउँछ। त्यो फिलिङ देख्दाखेरि अब हामीलाई पनि दुःख लाग्यो। तर आज हामीले एउटा के भयो भने, डक्टर पक्षबाट जो चाहिँ यहाँनिर अहिले असिस्टेन्ट सुपर हुनुहुन्छ, उहाँले एउटा एस्योरेन्स दिनुभएको छ र लिखितमा दिनुभएको छ कि जति पनि यो डक्टरहरू इन्भल्भ छ उहाँहरूको अगेन्स्टमा सख्तभन्दा सख्त एक्सन लिनेछ र इन्क्वायरी टिम उहाँहरूले राखेर अब एक्सन लिएर त्यो डक्टरहरूलाई सस्पेन्ड गरिने अनि उहाँहरूलाई कुन प्रकारको कारवाही गरिन्छ त्यो कारवाही गरिने भनेर चाहिँ आज लिखितमा दिएको छ।
ए हजुर, अनि परिवार पक्षको भनाइ चाहिँ के छ यो विषयमा?
परिवार पक्षको भनाइ उहाँहरूलाई जस्टिस हुनुपर्छ। जस्टिस कस्तो जस्टिस भने त्यो जति पनि डक्टरहरूलाई चाहिँ जो पनि लिप्त थियो त्यो कार्यमा, जो जे भयो त्यहाँ उहाँहरूलाई चाहिँ सख्तभन्दा सख्त एउटा एक्सन लिएको नै हुनुपर्छ भन्ने उहाँहरूको परिवार पक्षको एउटा जस्टिसकै कुरा छ र भविष्यमा कसैलाई पनि त्यस्तो घटना नहोस् भन्ने चाहिँ उहाँहरूको सोच पनि छ।
परिवार पक्षले यो न्याय पाउनु चाहिँ कति दिन जस्तो या यो कति दिन इन्भेस्टिगेसन या त के?
भोलि हामी फेरि यहाँनिर सिओएमएच अहिले आउट अफ स्टेसन हुनुहुन्थ्यो र सिओएमएचलाई फेरि भोलि हामी यहाँ भेट्न आउनेछौँ र त्यो पश्चात के कसो हो त्यो हामी तपाईँहरूलाई भन्छौँ।